नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण गैरातीदेखि नै देशका विभिन्न भागमा वर्षा र हिमपातका कारण देशभरको जनजीवन कष्टकर। बिहिबार रातिदेखि नै देशका विभिन्न स्थानमा वर्षासँगै उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिमपात। हिमपातकै कारण सुदूरपश्चिम पहाडी जिल्लामा टेलिफोन सेवा, यातायात सेवा र विद्युत सेवा समेत ठप्प। हिमपात र वर्षाले गहुँ, जौ लगायत हिउँदे बाली सप्रिने भएकाले किसान भने खुसी। शुक्रबार आएको हावाहुरीका कारण रुख ढलेर खिच्दा धनुषा र रौतहटमा 3 जनाको मृत्यु। धनुषाको सबैला नगरपालिका 12 स्थित फकीरचन्द मावि परिसरमा रहेको रुख ढल्दा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय अरविन्द सदाको घटनास्थलमै मृत्यु। त्यस्तै रौतहटको बौद्धीमाई नगरपालिका 1 मा हावाहुरीका कारण इँटाको घर खस्दा 45 वर्षीय फुलमतिया देवीको मृत्यु। हावाहुरीका कारण मध्य प्रदेश सभाको चौथो वार्षिक उत्सव समारोह समेत स्थगित। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा नगरे पनि आयोग चुनावको तयारीमा। केही दिनमै सरकारले मिति घोषणा गर्ने विश्वासका साथ चुनावको तयारी भइरहेको निर्वाचन आयोगको भनाई। गत मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवा र आयोगका पदाधिकारी बीच आउँदो जेठ 4 मा एकै चरणमा स्थानीय तहको चुनाव गर्ने भएको थियो समझदारी। सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। शुक्रबार सिंहदरबार स्थित रक्षा मन्त्रालयको दोस्रो चौमासिक समीक्षा बैठकमा विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि सुरक्षा जस्तो संवेदनशील विषयलाई उच्च प्राथमिकता दिनुपर्ने प्रधानमन्त्रीको भनाई। चालु आर्थिक वर्षको कार्यक्रम समयमै सम्पन्न गराउन पनि प्रधानमन्त्री देउवाद्वारा मन्त्रालयलाई सचेत। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा राजनीतिक दलहरू विभाजित देखिएका बेला सरकार अझै अलमलमा। पाँच दलीय सत्ता गठबन्धन बीच नै अन्यल देखिँदा एमसीसीबारे ठोस निष्कर्षमा पुग्न सकिरहेको छैन सरकार। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 30 असार 2076 मा प्रतिनिधि सभामा दर्ता गराएको एमसीसी सम्झौता संसदमा अझै पनि निर्णयार्थ पेश हुन सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 30 असार 2076 मा प्रतिनिधि सभामा दर्ता गराएको एमसीसी सम्झौता संसदमा अझै पनि निर्णयार्थ पेश हुन सकेन। एमसीसीलाई खारेज गरिनुपर्ने एमसीसी सम्झौताका शर्तहरू राष्ट्रहित विपरीत भएको लगायतका विभिन्न विषयहरू उठेका कारण एमसीसीलाई संसदमा पेश गर्न नहुने एक थरीको मत छ भने एमसीसी सम्झौतालाई पारित गर्ने वा नगर्ने संसदको अधिकार भएकाले निर्णयार्थ पेश गर्नुपर्ने अर्को थरी मत। खास गरी सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी एमसीसीलाई जतिसक्दो चाँडो संसदमा पेश गरेर पारित गराउनु पर्ने पक्षमा छ भने सत्ता गठबन्धनकै माओवादी केन्द्र र एकीकृत समाजवादी यथास्थितिमा एमसीसी पास गर्न नहुने तर संशोधन गरेर अघि बढाउन सकिने पक्षमा। त्यस्तै गठबन्धनकै एक घटक राष्ट्रिय जनमोर्चा एमसीसी खारेजी गर्नुपर्ने पक्षमा छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने एमसीसीबारे पर्ख र हेरेको रणनीतिमा। खाद्यवस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानुनी प्रावधान राख्न नहुने कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवको भनाई। नेपालमा कतिपय मृत्यु असन्तुलित खानाको कारण हुने गरेको भन्दै उहाँले खाद्य पदार्थको सेवनका कारण निधन हुँदा उद्योगीलाई अपराधी बनाउने हो भने उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीहरूको गुनासो रहेको मन्त्री यादवको भनाई। खाद्यवस्तुको परीक्षण, निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने पनि मन्त्री यादवको सुझाव। पछिल्लो 24 घण्टामा देशभर 2526 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि। सोही अवधिमा 16 जना सङ्क्रमितको मृत्यु भएको छ भने 8425 जना सङ्क्रमण मुक्त। हाल देशभर 56,457 जना सक्रिय सङ्क्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। मन्त्रालयका अनुसार अहिले निको हुने सङ्क्रमितहरूको दर 92.9%। कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण दर घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। पहिले एकजना मान्छेमा भएको भाइरस 3 जनामा सर्ने गरेकोमा अहिले त्यो दर बिस्तारै घटिरहेको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। छिमेकी मुलुक भारतको आन्ध्र प्रदेश बाहेक अन्य राज्यहरूमा पनि ओमिक्रोनको सङ्क्रमण दर घटिरहेको र त्यसको प्रभाव नेपालमा परेको स्वास्थ्य मन्त्रालयको भनाई। नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन अभाव नभएको पनि स्वास्थ्य मन्त्रालयको दावी। पशुपति क्षेत्रभित्र बिना स्वीकृत बनाएका घर टहरा 15 दिनभित्र खाली गर्न पशुपति विकास कोषको निर्देशन। पशुपतिको भित्री भागमा अव्यवस्थित तरिकाले राखिएको फुल लगायत अन्य पसलहरूका कारण मन्दिरमा आउने धर्मावलम्बीहरूलाई समेत हिँडडुल गर्न असहज भएको र परिसरभित्र प्रदूषण बढेको पशुपति विकास कोषको ठहर। पशुपति परिसरमा हाल रहेका फुल पसल टहरा हटाई नयाँ बनाइएको भवनमा राख्ने व्यवस्था मिलाउने पशुपति विकास कोषको योजना। सूचना पश्चात पनि अटेर गर्नेहरूलाई कानुनी प्रक्रिया अनुरूप कारवाही गर्ने पशुपति क्षेत्र विकास कोषको भनाई। दलीय भागबण्डा मिलाउनका निम्ति 5 दलीय गठबन्धनको प्रदेश 1 सरकारले मन्त्रालय विभाजन गरेको विरोधमा शुक्रबार अनेरा सुबिउ र राष्ट्रिय युवा सङ्घले इटहरीमा मुख्यमन्त्री राईलाई कालो झण्डा देखाए। दलीय भागबण्डा मिलाउनका निम्ति 5 दलीय गठबन्धनको प्रदेश 1 सरकारले मन्त्रालय विभाजन गरेको विरोधमा शुक्रबार अनेरा सुबिउ र राष्ट्रिय युवा सङ्घले इटहरीमा मुख्यमन्त्री राईलाई कालो झण्डा देखाए।
संघीयता समाप्त पार्न प्रदेशको अर्थतन्त्रले धान्न नसक्ने गरी गठबन्धनको सरकारले 7 मन्त्रालयलाई 12वटा मन्त्रालयमा विभाजन गरेकाले आन्दोलन गरेको अनिरा सुबीको भनाई। सरकारद्वारा मन्त्रालयको विभाजनको निर्णय नसच्याएसम्म आन्दोलन जारी रहने विद्यार्थीहरूको चेतावनी। शुक्रबार बबरमहल स्थित वन परिसरमा सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालको विरोध प्रदर्शन। समुदायले संरक्षण गरेको स्रोतलाई सङ्घीय सरकारले आफ्नो नियन्त्रणमा लिने ध्येयबाट नियमावलीको प्रस्ताव ल्याएकाले त्यसको विरोधमा आन्दोलन गर्नु परेको महासंघको भनाई। प्रदेश र सङ्घीय सरकारले सामुदायिक वनको अधिकारलाई नियन्त्रण गर्ने गरी ऐनहरू ल्याएको महासंघको आरोप। शुक्रबार विश्व क्यान्सर दिवस हरेक वर्ष जस्तै यसपटक पनि विभिन्न कार्यक्रम गरी मनाइयो। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा हरेक वर्ष फेब्रुअरी 4 तारिकका दिन विश्वभर यो दिवस मनाइने। यस वर्ष क्यान्सरको उपचारमा पहुँचको दूरीलाई बन्द गरौँ भन्ने नाराका साथ दिवस मनाइयो। रेलवे लिगको काम सकिएको लामो समयसम्म पनि सञ्चालन हुन नसकेको रेल सेवा यही फेब्रुअरी तेस्रो साताबाट सञ्चालनमा आउने। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म करिब 35 किलोमिटर चल्ने रेल सेवाको नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 860वटा वैदेशिक रोजगार प्रदायक संस्था म्यानपावर कम्पनीको वर्गीकरण गर्ने। वैदेशिक रोजगारमा संलग्न इजाजत पत्रवाला संस्था वर्गीकरण गर्नका लागि सहसचिव राजीव पोखरेलको संयोजकत्वमा कार्यदल गठन। लुम्बिनी प्रदेशसभाले आज भर्चुअल माध्यमबाट आफ्नो स्थापना दिवस मनायो। स्थापना दिवसका अवसरमा प्रदेशसभाद्वारा प्रदेशमा रहेका 12 जिल्लाका माध्यमिक विद्यालयमा सङ्घीयता कार्यान्वयनमा प्रदेशसभाको भूमिका विषयक निबन्ध प्रतियोगिता आयोजना। लुम्बिनी प्रदेशसभा स्थापनादेखि अहिलेसम्म दर्ता भएका 74 विधेयकमध्ये 67 विधेयक पारित भएका छन् भने मुख्यमन्त्री परिवर्तन गर्दै अहिलेसम्म 2 मुख्यमन्त्री समेत प्रदेशसभाद्वारा चयन। राष्ट्रिय राजनीति विभाजित भएपछि लुम्बिनी प्रदेश सभामा त्यसको प्रत्यक्ष असर परेको छ भने गठबन्धन सरकार निर्माणपछि लगातार प्रदेशसभा अवरुद्ध। मोरङको उकुबारीमा एक साता अघि हत्या गरेर खाल्डो खनी पुरेको अवस्थामा भेटिएका दुई व्यक्तिको आर्थिक लेनदेनका कारण हत्या भएको खुलासा। हत्यामा संलग्न मध्ये मुख्य योजनाकार अनिल मण्डलसहित मोरङका अमित शाह र नासिर आलम पक्राउ। अनुसन्धानमा श्रेष्ठको पुस 5 गते र चौधरीको पुस 7 गते हत्या गरिएको पत्ता लागेको प्रहरीको भनाई। सरकारद्वारा चितवनको इच्छाकामना गाउँपालिका 7 का भूमिहीनहरूलाई गाउँ ब्लक जग्गाधनी प्रमाणपत्र वितरण। लाल पूर्जा नहुँदा राष्ट्रियता विहीन भएर बस्नु परेको अवस्थालाई केन्द्रित गर्दै जग्गाधनी प्रमाणपत्र वितरण गरेको भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री शशि श्रेष्ठको भनाई। अहिलेसम्मको सरकारले आफूलाई नेपाली नागरिक नै नठाने पनि यस सरकारले जग्गा धनी प्रमाणपत्र वितरण गरेर आफ्नो अधिकार दिलाएको लाभग्राहीहरूको भनाई। पूर्वी नेपालका झापा, मोरङ, सुनसरीका अधिकांश क्षेत्रमा शुक्रबार बिहानैबाट चलेको हावाहुरीका कारण मानवीय स्वास्थ्यमा नकारात्मक असर। नेपालको पूर्वी भेगमा चलेको तीव्र हावा र पानीका कारण आम सर्वसाधारणको जनजीवन कष्टकर। तीव्र हावासँगै उडेको धुलोका कारण सर्वसाधारणको आँखा र मुटुमा सबैभन्दा पहिले असर गर्ने चिकित्सकहरूको भनाई। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार सहरी क्षेत्रमा 25 माइक्रोग्रामभन्दा बढी धुलो हुनु हुँदैन, तर सहरी क्षेत्रमा धुलोको मात्रा अत्याधिक भएका कारण आँखा र मुटुलाई नकारात्मक प्रभाव। कोभिडको बहानामा चीनले सडक नाका हुँदै आएको आयात निर्यात व्यापार निरुत्साहित गरेपछि व्यवसायीहरूद्वारा अघोषित नाकाबन्दीको संज्ञा। चिनिया नीति कठोरभन्दा साना व्यवसाय एवं उद्योग बन्द हुनुका साथै बजार महँगी समेत बढ्दै। सरकारले चीनसँग उच्चस्तरीय कूटनीतिक वार्ता गर्न नसक्दा खरिद गरेर ल्याइसकेको कतिपय माल सामान नाकामै कुहिने र म्याद गुज्रिएको अवस्थामा। नेपालमा कोरोना भाइरस संक्रमणको बहानामा हाल चीनले नेपाली कुनै पनि वस्तु चीन प्रवेश गर्न दिएको छैन भने नेपालतर्फ पनि चर्को ढुवानी शुल्क लिएर सीमित सामान मात्र प्रवेश गर्न अनुमति। नेपाल राष्ट्र बैंकले सेयर धितो आयात, रियल इस्टेट, हायर पर्चेज लगायतका अनुत्पादक क्षेत्रमा जाने कर्जामा थप कडाई गर्ने। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सो व्यवस्था गर्ने तयारी गर्दै। सोही अनुसार चालु आर्थिक वर्षको 6 महिनासम्म मौद्रिक नीतिले बैंकिङ क्षेत्र लगायत समग्र अर्थतन्त्रमा पारेको प्रभाव सुधारका नीति सहितको समीक्षा गर्ने तयारीमा राष्ट्र बैंक। बैंकको लगानी उत्पादक मूलक क्षेत्रमा पर्याप्त नहुँदा कृषि र औद्योगिक उत्पादन घटी आयात बढेसँगै सोका लागि जाने कर्जा बढाउन नयाँ नीति लिन लागि। नेपाल बैंक लिमिटेडको ब्रान्ड एम्बेसडरमा डाक्टर महावीर पुन पुनः नियुक्त। गत वर्ष बैंकको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनसँगको एक वर्षको सम्झौता अवधि सकिएपछि माघ 20 गतेदेखि पुनः एक वर्ष अवधि थप गरी सम्झौतामा हस्ताक्षर। नेपाल बैंक जस्तो नेपालको बैंकिङ क्षेत्रको गौरवमय इतिहास बोकेको संस्थामा ब्रान्ड एम्बेसडर रूपमा पुनः नियुक्त हुन पाएकोमा डाक्टर महावीर पुनद्वारा खुसी व्यक्त। राजस्व अनुसन्धान विभागद्वारा राजस्व चुहावट गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर। विभागद्वारा शुक्रबार एक विज्ञप्ति जारी गर्दै ब्रिङ मिडिया डिस्ट्रिब्युसन प्रणालीका सञ्चालक चन्द्रबहादुर अधिकारी, सोही मिडिया डिस्ट्रिब्युसनका व्यवस्थापक सुरेन्द्र छेत्री र सुमन छेत्री विरुद्ध राजस्व छली गरेको अभियोगमा उच्च अदालत पाटनमा मुद्दा दायर।
विभागद्वारा स्टार इन्डिया प्राली भारतका आधिकारिक विक्रेता जुपिटर मिडिया प्राली भारतका प्रोपराइटर अञ्जली अरोरा विरुद्ध पनि मुद्दा दायर। उनीहरू विरुद्ध 18,27,83,752 रुपियाँ राजस्व छली गरेको अभियोग। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको शुक्रबारदेखि आइपिओ निष्कासन। लघुवित्तद्वारा 5 करोड 22 लाख रुपियाँ बराबरको 5,22,000 किता आइपिओ जारी। लघुवित्तले निष्कासन गरेको कुल 5,22,000 किता सेयरमध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीहरूलाई र सर्वसाधारणलाई छुट्याइएको सेयरमध्येको 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषहरूका लागि। युक्रेनी सेनाले रसिया समर्थित विखण्डनकारीलाई आक्रमण गरेको झुटो आरोप लगाएर रसियाले युक्रेन अतिक्रमणको बहाना बनाएको अमेरिकाको दावी। रसियाले विस्फोटको ग्राफिक तस्बिरहरू बनाएर ठूलो मानवीय क्षति भएको देखाउन कपोकल्पित आक्रमणको नाटक गर्ने सोचिरहेको पनि अमेरिकाको दावी। आफूले अमेरिकाले दावी गरे जस्तो कुनै त्यस्तो झुट साङ्केतिक कारबाहीको योजना नगरेको रसियाद्वारा जानकारी। युक्रेनको सीमामा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन भएपछि अमेरिका र नेटो फौजले देखाएका छन् चासो। चीनका राष्ट्रपति सी जिनपिङ र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन बीच 2 वर्षपछि शुक्रबार पहिलो पटक प्रत्यक्ष वार्ता। बेजिङ हिउँदे ओलम्पिकमा विदेशी अतिथिको रूपमा सहभागी हुने क्रममा चीन पुगेका राष्ट्रपति पुटिन र राष्ट्रपति सीबीच शुक्रबार भेटवार्ता। युक्रेनलाई लिएर पश्चिमा मुलुकहरूसँग रसियाको तनाव बढिरहेका बेला दुई नेताबीच भेट। रसियाले चीनमा प्राकृतिक ग्यास आपूर्ति गर्ने लगायतका विषयमा दुई देशबीच सम्झौता हुने। सिरियामा अमेरिकी सेनाले गरेको विशेष कारवाहीपछि आतंकवादी समूह इस्लामिक स्टेट आइएसका नेता अल कुरेसीको मृत्यु भएको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। अब इब्राहिम अल हासिमी अल कुरेसीको मृत्युसँगै विश्वबाट एक प्रमुख आतंककारीको खतरा समाप्त भएको अमेरिकी राष्ट्रपति बाइडेनको अभिव्यक्ति। बङ्गलादेशमा आयोजना भएको Asian Senior Central Zone Volleyball Challenge कपको उपाधि विजेता नेपाली महिला भलिबल टोली नगदसहित पुरस्कृत। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा बालुवाटारमा सेन्ट्रल जोन विजेता महिला भलिबल टोलीलाई झनै 5-5 लाख नगदसहित पुरस्कृत। यसैगरी सरकारले नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल मुताइरीलाई पनि गरेको छ सम्मान। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतको नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल तालिका पुनः परिवर्तन। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शनिबारका लागि तोकेको पुलिस र च्यासल बीचको खेल माघ 26 गते हुने। वर्षाका कारण दशरथ रङ्गशाला मैदान खराब भएपछि खेल तालिका परिवर्तन गरिएको एन्फाको भनाई। जारी लिगमा पुलिस 8 खेलमा 7 अङ्क जोडेर 11औं स्थानमा रहेको छ भने च्यासल 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा। शीतकालीन ओलम्पिकको 24औं संस्करण चीनको बेजिङमा सुरु। प्रतियोगिताका केही खेलहरू बुधबारबाट सुरु भइसके पनि औपचारिक उद्घाटन भने शुक्रबार। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।